Everyone, welcome back to my new vlog. र आजको भ्लग चाहिँ म स्टार्ट गर्दैछु अहिले दिउँसोको 4 बजे। र अहिले चाहिँ म अफिस सकाएर अहिले सामानहरू रेडी गर्दैछु, भन्नाले मिलाउँदैछु। अनि मलाई एकछिनमा चाहिँ कोटेश्वरतिर पनि जानुपर्ने छ, काम छ। अनि अहिले चाहिँ पानी पर्ने मौसम पनि भइसकेको छ बाहिर। अनि सामानहरू मिलाउँदा मिलाउँदै मेरो हालत खराब भइसकेको छ। एउटा सामान खोजिरहेको छु, एउटा भेटिरहेको छैन, एउटा खोजिरहेको छु, एउटा भेटिरहेको छैन। अनि अहिले चाहिँ भनेको सानो एउटा ब्याग लिएर मात्र जान्छु, तर सामानहरू यति धेरै भइसकेको छ कि कसरी लान्छु थाहा छैन। र यसमा चाहिँ एउटा ब्यागमा चाहिँ मेरो यो सामानहरू नै जान्छ, यो ब्याग लिएर मात्र जान्छु भनेको, तर यति धेरै सामानहरू भइसकेको छ कि कसरी लान्छु थाहा छैन। र अहिले सामानहरू मिलाउँदा मिलाउँदै मेरो मेन इम्पोर्टेन्ट सामान चाहिँ डकुमेन्ट भन्नाले भोटर कार्ड नै मिलेको छैन। अनि एउटा चाहिँ कार्ड घरमा थियो, घरमा खोज्नुपर्छ, अब त्यो पनि थाहा छैन। एउटा कार्ड चाहिँ यहाँ छ, त्यो चाहिँ मलाई 100% स्योर छु म। अनि त्यो कार्ड चाहिँ मलाई भेटाएन, अब घर गएपछि थाहा हुन्छ कि छ कि छैन। त्यही पनि मैले चाहिँ अहिलेलाई नागरिकता चाहिँ राखिहाल्छु। अब मेन मेन सामानहरूमा पनि के भनौँ त, मेरो काम गर्ने, अफिसको काम गर्ने सामानहरू लग्नुपर्ने हुन्छ। लुगाहरू छुटेमा काम चल्छ, तर यो सामानहरू चाहिँ छुट्यो भने मलाई भोलि भन्छ आउनलाई, त्यो पनि हुन्छ। योबाट चाहिँ मेरो कति लुगा रहेको छ जुन चाहिँ मैले एक दिन पनि लगाएको छैन, घरबाट यतिकै ल्याएर राखेको छु। अब लग्छु भने म घरमै छोडेर आउँछु, योहरू लिएर आउँदिनँ, किनभने लाउँदिनँ कुर्ताहरू। अनि त्यो कुर्ताहरू यहाँ राखेर के काम। र अहिले चाहिँ टिकट सिकट हेर्न आएको थिएँ, यति धेरै भिड छ कि के भनौँ गाइस, लास्ट लेभलमा भिड छ। र अहिले चाहिँ हेर्नुहोस् यहाँको 5 बजेको भ्यू, किनभने यताबाट चाहिँ अहिले चाहिँ जान दिँदैन सिन्धुलीको बाटो, त्यही भएर अहिले नाइटहरूमा चाहिँ बढी भिड छ टिकट काउन्टरहरूतिर। यहाँबाट चाहिँ म आएको होलीको एउटा चाहिँ टी सर्ट हेर्नलाई, हेरौँ पाउँछ कि पाउँदैन मेरो साइज। चाहिँ हेरेको टी सर्ट यस्तो खराब क्वालिटीको थियो, त्यो चाहिँ यतिकै छोडेर दिएको मैले। अब अगाडि हेरौँ पाउँछ कि। पहिला चाहिँ योहरूमा फुटपाथ लाग्थ्यो गाइस, तरकारीहरूको बजार, तर अहिले चाहिँ सबै खाली भइसकेको छ। र म तिनकुने बस्दाखेरि पहिला यहीँ आउँथेँ तरकारीहरू किन्नलाई। र अहिले चाहिँ आज लास्ट टाइम हेराउँदैछु गाइस, किनभने अब चाहिँ घरबाट कहिले फर्किन्छु, त्यसपछि कहिले आउँछु हेरौँ। अहिले चाहिँ आज लास्ट रहेको छ मेरो यहाँ कोटेश्वरमा। कोटेश्वरमा आज होइन भोलि मेबी आउन सक्छु, नभए चाहिँ आज लास्ट रहेको छ। र मलाई चाहिँ इबीको टिकट मिलेको छ, त्यो पनि 1200मा लास्ट सिटको। सोचेर नै कस्तो लागिरहेछ। र एउटा कुरा भनौँ गाइस, मलाई इबी गाडी कहिले पनि मन पर्दैन, तर इबीमै जानुपर्छ मलाई, किनभने अहिले कुनै गाडी खाली छैन, सबै प्याक भइसकेको छ। र त्यही भएर नो अप्सन भएर मैले टिकट चाहिँ गराइसकेको छु। भोलिको बिहानको morning, early in the morning अफिसकै टाइममा मलाई निस्किनुपर्छ त्यहाँबाट। फाइनली गाइज म आइसकेको छु कोठा। र यति धेरै भिड थियो टिकट काउन्टरहरूमा, लास्ट लेभलमा भिड। अहिले नाइटको झन् भिड, अनि भोलिको त सबै प्याकै लगभग थियो। एउटा बल्ल तल्ल चाहिँ टिकट भयो, त्यो पनि लास्ट सिटको। जुन गाडी मलाई कहिले पनि मन पर्दैन त्यही गाडीको सिट चाहिँ भयो इभीको। अब चाहिँ भोलि अफिसकै टाइममा फेरि चाहिँ उठ्नुपर्छ अनि जानुपर्छ मलाई। र मलाई खै आज चाहिँ अलि पनि मन भइरहेको छैन कि जाने, घर जाने भनेर। मलाई एकचोटि भन्छ कि नजा भनेर, म क्यान्सल गरिदिन्छु। अगाडिदेखि एक्साइटेड थियो धेरै, घर कहिले जान्छु, अब नजिक आउँदैछ घर जाने टाइम, आज चाहिँ नजिक पुरै, अब भोलि जान्छु भनेर आज मलाई पुरै डिमोटिभेट भइसकेको छु, नर्भस भइसकेको छु, डर लागिरहेछ मलाई आफै किन थाहा छैन। अब भोलि खै कसरी जान्छु थाहा छैन, हेरौँ के हुन्छ। अब आज चाहिँ घर जानुभन्दा चाहिँ पहिला मेरो फेभरेट चाहिँ पास्ता खाँदैछु गाइस। यो चाहिँ मेरो आजको यहाँको लास्ट रहेको छ, अहिले खान्छु भने भोलि चाहिँ अब बाटोमा चाहिँ म कहिले पनि खाँदिनँ, सिधा घर पुगेपछि नै खान्छु म।